चुलामा अर्ग्यानिक यस्तो चुलामा हाम्रो त यसरी पो सिकुटी बनाउँछ। हाम्रो दोरी शुक्र राई र म ए शुक्र राई र शुक्र लिम्बू र मनिष लिम्बू चाहिँ कुखुराको दाममा
अनुप कहाँ पो
यस्तो छ।
बोलाएको।
गाई चाहिँ हामी चाहिँ अब यो के अरे, हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई मेरो नेक्स्ट भिडियो लिएर म उपस्थित भइन सकेको छु। म मोटेको कान्छी। आज चाहिँ म दिदीको घरमा छु नि त। आज चाहिँ मेन विशेष गरेर चाहिँ आज साउने गते हो। ह्याप्पी साउने संक्रान्ति सबै मेरो युट्युब परिवारलाई, परिवारजन, आफन्तजनहरूलाई सबैजनालाई ह्याप्पी साउने संक्रान्ति भन्न चाहन्छु। र आज चाहिँ हामी के गर्दैछौँ, आज चाहिँ दिदीको घरदेखि हामी खानासाना खाएर म मेरो माइती घर जाँदैछु। मेरो माइती घर हेर्नुलाई तपाईँहरू पनि, मेरो साथीहरू पनि एक्साइटेड हुनुहुन्छ होला, हेर्नु होला। सँगसँगै म मेरो माइती घर जाउँला, किनभने खानासाना खाएर हामी जाने, मेरो छोरा र म मात्रै जाने, दिदी चाहिँ दिदीहरू दिदी भेट्नु चाहिँ जानुहुन्न नि दिदी, किनभने घर बनाउँदै हुनुहुन्छ। पछाडि देख्न सक्नुभएको होला। हामी चाहिँ खानासाना खाएर उकालो जाने हो। चाहिँ हामी चाहिँ अहिले आउँदा यो तलको बाटो आएको। अब यो चाहिँ मेरो माइती घर जाने बुढी मलङ जाने बाटो, यो चाहिँ पाँचथर जाने बाटो हो क्या। यहाँदेखि छुट्टिन्छ यो पाँचथर। यहाँ ग्यारेज छ, हेर्नु सक्नुहुनेछ। यो ग्यारेजदेखि चाहिँ यता चाहिँ बुढी मलङ जाने बाटो हो, अनि यता चाहिँ पाँचथर। अब हामी चाहिँ यता जाने हो, यता एकछिन थोरै काम थियो र हामी यहाँ बसेको हो नि त। अब हामी यहाँदेखि जाने, यहाँ थोरै उयो थियो र थोरै काम थियो अरे भेनाको, त्यहाँ काम ग्यारेजमा के गर्दै हुन्छ। अनि हामी जाने। कस्तो घाम लागेको छ हेर्नु न। बिस्तारै गर्नु न भेना, कस्तो हुनुहुन्छ हौ?
अब त्यस्तो हुन्छ हौ।
कस्तो स्पिड, यस्तो बाटोमा पनि यस्तै स्पिड हाँक्नु हुन्छ कि मलाई अनि यति डर लाग्छ कि भेना त अलि आयो मेरो नानी च्याप्टो हो। बाटो उस्तो हो कि यो बाइक कुदाउने उस्तो हो कि गाई चाहिँ भनिदिनुहोस् त। मलाई त एकदम गाह्रो बनाइसक्यो त नि यहाँ उफारेर उफारेर म टेम्पुमा मात्रै आउँछ, टेम्पुमा त आनन्दै हुन्छ, यहाँ त उफारेर उफारेर गाह्रो भइसक्यो, लड्छु जस्तो भइसक्यो। एउटा मोबाइल पक्रिनु कि यहाँ बाइक कुदाउनेलाई पक्रिनु भइसक्यो। आइया मेरो छोरा चाहिँ पुरा हाँस्छ, ऊ चाहिँ बिचमा बसिरहेको छ नि त। यहाँ देख्नुहुँदैछ हाम्रो बुढी मरङ सुरु भइसकेको अघि तलबाट। आइए बाटो त एकदम फेरि यस्तो कच्चा भए पनि हाम्रो बाटो एकदम राम्रो छ नि गाइस। यो पानीहरू परेर मात्रै हल्का यस्तो उयो न, अब बाटो चाहिँ एकदम राम्रै छ है। बुढी मरङ आउने बाटो चाहिँ आउनु सक्नुहुनेछ। अब हाम्रो चाहिँ यता पर्छ, उता हाम्रो गाविस पुग्नलाई पनि के टाढै लाग्छ। हाम्रोदेखि पनि हिँडेर जाँदा 1 घन्टा लाग्छ होला, जस्तो गाडीमा चाहिँ 15-20 मिनट लाग्छ। गाडीमा त धेरै डाँडै कटेर जानुपर्छ, मैले देखाएको भन्दा डाँडाहरू धेरै। बाटो चाहिँ एकदम राम्रो छ गाइस। मेरो छोरा चाहिँ यहाँ गीत गाउँदै हिँड्दैछ गाइस। आया बाटो यस्तो माथि यस्तो हुन्छ अनि कस्तो डर लाग्छ। होमस्टेसम्म त कति अर्को डाँडा छ यहाँदेखि त हामी गएको थिएन नि त। त्यो डाँडामाथि त म पनि पुगेको छुइनँ नि फेरि गाइस। त्यो डाँडामाथि चाहिँ मै पनि पुगेको छुइनँ, कस्तो छ नि त माथि गाउँ चाहिँ थाहा छैन। हामी चाहिँ अब आइपुग्न लाग्यो, कति पनि छैन। यो मेरो मामाको घर चाहिँ यो पनि हो पुरानो चाहिँ। पुरानो माइजू मात्रै हुनुहुन्छ, माइजू पनि माथितिरै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होला है। गाइस अब चाहिँ मेरो माइत घर आइपुग्न लाग्यो। यता पर हेर्न सक्नुहुनेछ धनकुटा, धनकुटाको डाँडा काँडा एकदम उता हेर्नु बादल पनि देख्न सक्नुहुनेछ। अब चाहिँ हामी आइपुग्न बाटो चाहिँ एकदम राम्रो छ नि, तर ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ अब पानीले बल आउने ठाउँमा चाहिँ उयो छ नि। अब बाटो चाहिँ एकदम राम्रो छ। अब गाउँघर त यस्तै हुन्छ गाइस, हेर्नु सक्नुहुनेछ हाम्रो चाहिँ यस्तै हो बाटोहरू। तर मैले घरबाट आउँदैछु भनेर फोन गरेको छुइनँ, किनभने हिजो मैले बुवा तलै दिदीकोमै आउनुभएको थियो नि त। अनि बुवालाई चाहिँ भोलि आउँछु भनेको थिएँ, अहिले चाहिँ म फोन नगरी आएको। बाटो चाहिँ यस्तो, यो यहाँ चाहिँ खोला आउने ठाउँमा यता आऊ है भाइ, यस्तो छ बाटो, त्यो एकदम ग्राभेल लगाएको होला है त चाहिँ। यो डाँडाहरू हेर्नु सक्नुहुन्छ, माथि त बादल। मेरो माइती घर चाहिँ यता माथि छ, मकैबारी यहाँ।
मकैबारी दरान दरान।
यो चाहिँ हाम्रो बाजे बोजूको चौतारा हो। पानी माथि जानु न अनि जानु न। हजुर जानुहोस्। यो चाहिँ मेरो घर हो, यो चाहिँ मेरो घर हो बाउको। यो चाहिँ हाम्रो पुर्खौली बाउ जन्मेको घर हो। कान्छा कान्छा काका बस्नुहुन्छ। यो मेरो बाउ जन्मेको बाजे बोजूको, बाजे बोजू हुँदा यो चाहिँ ड्याडले बनाउनु भएको हाम्रो मेरो माइती घर। देख्नु, आँप त फलेर पनि सकिसकेको होला, दानाको बोट चाहिँ रहेछ। नस्पति पर धनकुटा देख्दै हुनुहुन्छ। अनि अघि बादल रहेको उयो चाहिँ माथिको, यो यहाँ गाउँमै पालेको है, लोकल।
हिसाब पनि मारेको छ लोकलै।
हाम्रो त यसरी पो सिकुटी बनाउँछ। हाम्रो चुलेसी यहाँतिर चलाउँदैनौँ नि त, हामी खुकुरी मात्रै चलाउँछौँ। अनि यहाँ हुनुहुन्छ मेरो बाउ चाहिँ भात खाँदै हुनुहुन्छ। हजुर। हेलो गाइज, मेरो आमा चाहिँ यहाँ उयो बाँध्दै हुनुहुन्छ, दोरी बाँधिएको दोरी। ए शुक्र राई र म ए शुक्र राई र शुक्र लिम्बू र मनिष लिम्बू चाहिँ कुखुरा खर दाममा यहाँ कुखुरा फारम गर्नु पर्यो, पाल्नु पर्ने अरे। कुखुरा खर दुई खालको बनाउँदैछ। यहाँ एउटाले मासु पकाउँदैछ, कस्तो पाएको नि मासु,
एउटा कुरो किन्दैन यसले, तेरो भलामा एउटाले भन्दा
के को मासु पकायो त यहाँ? यो सुँगुरको मासु रहेछ, यो अघिको सिकुटी मासु उयो गर्दै गरेर कुखुराको मासु यो चढाउन हेरौँ न। यहाँ ममता लिम्बू मासु पकाउँदैछ चुल्हामा, अर्ग्यानिक यस्तो चुल्हामा। अब खाने कस्तो मिठो हुन्छ है छोरा, कस्तो राम्रो देखेको है अम्बो। हेर्नु
हजुर, के भयो?
अचार कति तातो पो रहेछ यो त।
तातो
अब म खान्छु यो अचार पिसेर, कस्तो मिठो हुन्छ। आउनुहोस् है गाइज हो, हाम्रो घरमा त यस्तो छ, साउनमा व्रत बस्नेहरू चाहिँ थुक नलिने बस्नु होला थुक। यसो गाइज हाम्रो चाहिँ यसरी सङ्क्रान्ति खेदाउने उयो गर्छ, यसरी लाएर लाउनुपर्छ। अब रिङ्गै घर रिङ्गै रिङ्गै छ, राति देखाउनु सकिनँ त। गाई चाहिँ हामी चाहिँ अब यो के अरे
खोर्सानी
के पो
कहाँदेखिको ल्याएको
यो पिरो छ है, तर यो गोबर है यस्तो छ हाम्रो सङ्क्रान्ति।
ए माथि फाइटरे बडाउले
खाना गुन्जन मिठो छ?
मिठो छ।
कतिको मिठो छ?
100मा 90।
खाना
छिटो खाऊ, साउने सङ्क्रान्ति उयो अनिकाल खेदाएर आएको होइन त अनु?
कुन मासु टिपेर खानु।
चोक्कै छ।
काले पनि बस त्यहाँ, काले पनि बस यता।
एक किलो पाएँ।
मार्नु टस अब मार्नु भोलि, अब भोलि
देऊ है।
यहाँ टिपेर
रात भोलिपछि ल।
गुन्जन राई अनिकाल धपाएर आउनेहरू साकर कति लिएर आयो?
निम्बु हौ।
यो खाने फाल्टो दादाले त्यो दादाले यही खान्छ, यो चोखो छ।
1 लाखको बिटा बोकेर ल्याउन खोजेको नि उचाल्नै सकेन भनेपछि
त्यो चोखै हो।
हामी यही खान्छौँ।
इभान मामा पनि खानु, इभान मामा पनि खानु।
बस्न मुढा ल्याएर अचारले यहाँ अचार
मैले पनि मासु फर्स्ट बाइट चाख्न आँटेँ। हरियो भएको रहेछ, मिठो रहेछ, एकदम मिठो बोट मसालाको।
खानु। होइन 60 किलो त छु, ज्यान यस्तो भयो भने जोख्दाखेरि 60 किलो छु फेरि। अनि मासु त्यति परेन रहेछ।
60 केजी हेर्नु कुनमा
एक 35 किलो कि कति पुग्ने पनि तपाईँ होइन?
मिठो
35 किलो।
तर त्यो त भनेको मात्रै होला हौ, त्यो भनेको मात्रै हो।
35 किलो त होइन होला, त्यो त भनेको थियो।
अब भेट्यो पिरो। रात दिनभरि अकबरे खाँदा खाँदा पेट भरेर।
यस्तो हो, भविन दाइ अलिक गोरो बनाएको हुनुहुन्छ होइन, हो पनि होला। किनभने म चाहिँ होइन यो जे पनि सेतो, अब बाख्रा नि त त्यो सेतो हुन्छ नि, उसको वेट त्यति हुन्छ कि
अझ मिठो मासु।
सेतो वर्णको अलिक जहाँ पनि त्यस्तै हुँदो रहेछ कि।
होइन, तर त्यति खास डेलीमा।
साउने सङ्क्रान्तिमा गाई यहाँ यो उयोमा ट्रेमा 3 लट थपिसकेको मैले पनि, तर दुईचोटि चाहिँ खाइसकेँ।
खर खानु।
एकचोटि सुँगुरको अघि एक प्लेट उडाएको, अहिले फेरि राखेको, फेरि भातसँग पनि खाने, अनि फेरि भातसँग पनि उडाएको खाएको।
उडाएकै हो।
अब सुँगुरको मासु फेरि पाक्दैछ नि त, यो ग्रेभी अघि त खराएको खाएको, अब ग्रेभीवाला पाक्दैछ।
ल्याउनु पऱ्यो। के भयो?
अब चाहिँ मेरो भिडियो म यहीँ एन्डिङ गर्छु, अर्को नेक्स्ट भिडियोमा भेटौँला।
हजुर।
Bye bye. अब।